रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरंगमा तयार हुनुहोस् सुन्नको लागि कार्यक्रम health hotline. A very good evening and welcome to the show. म हुँ भूमिका, कार्यक्रममा यहाँलाई स्वागत गर्दै आजको हाम्रो कार्यक्रमको विषयवस्तुबारे जानकारी दिन चाहन्छु। श्रोता, आज हाम्रो यो कार्यक्रममा विशेष कारणवश एकजना हेल्थ स्पेशलिस्ट डाक्टर यहाँ उपस्थित हुन सक्नु भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। श्रोता, आज हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा म दिनेछु तपाईँलाई केही हेल्थ टिप्सहरू र साथसाथै सुनाउनेछु केही मिठा नेपाली आधुनिक गीतहरू। अहिले यस्तो गर्मीको मौसममा स्विमिङ पुलमा मजाले डुबेर बस्न, पौडी खेल्न सबैलाई नै मनपर्छ हैन श्रोता? इनफ्याक्ट अहिले यहाँ काठमाडौँको तपाईँले कुराकानी गर्नुहुन्छ भने स्विमिङ पुलमा गएर स्विमिङ खेल्ने एउटा चाहिँ फ्यामिली आउटिङ, फ्यामिली भिजिट जस्तो बनिसकेको छ। तर कस्तो खालको स्विमिङ पुलमा तपाईँले स्विमिङ गर्दै हुनुहुन्छ त्यसमा तपाईँले राम्ररी ध्यान चाहिँ पुर्याउनु होला। हेल्थ स्पेशलिस्टहरूका अनुसार नि पानीमा भएको क्लोरिनको मात्रा अलिकति बढी भयो भने त्यसले निम्ताउन सक्छ स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू। यसका अतिरिक्त त्यो क्लोरिनले तपाईँको कपाल बिगार्न सक्छ, तपाईँको स्किन पनि बिगार्न सक्छ। स्विमिङ पुलमा धेरै किसिमका मानिसहरू आउँछन् स्विमिङको लागि हैन, र त्यही भएर चाहिँ कस्तो खालको त्यो पानी छ तपाईँले राम्रोसँग चेक गर्नुहोला। निरन्तर फिल्टर हुने खालको सिस्टम त्यहाँ जडान गरिएको छ कि छैन त्यो पनि तपाईँले राम्ररी चेक गर्नुहोला। स्विमिङ पुलमा जान अगाडि के कस्ता पूर्व तयारीहरू गर्नुपर्छ त्यो त तपाईँलाई थाहा नै होला, जस्तै कि स्विमिङ कस्ट्युम लगाउने हैन, स्विमिङ क्याप लगाउने र स्विमिङ पुलमा जानभन्दा अगाडि तपाईँले राम्रोसँग सावर पनि लिनुपर्ने हुन्छ। योभन्दा बाहेक चाहिँ नि स्विमिङ पुलमा जानु अगाडि makeup, hair products, body lotion यो पनि प्रयोग गर्नु हुँदैन। यस्ता प्रसाधनहरू पानीमा भएको क्लोरिनसँग मिसिए भने खतरनाक साबित हुन सक्छ। स्विमिङ खेल्नुहोस् तर होस पुर्याएर स्विमिङ खेल्नुहोस्, सबैजनासँग मिलेर एकदमै स्वस्थ भएर। यही नै हो स्विमिङ सम्बन्धी मेरो तपाईँको लागि केही टिप्स। अहिले यति भन्दै लाग्न चाहन्छु यो सांगीतिक कोसेलीतर्फ। रेडियो कान्तिपुरको यो कार्यक्रम हेल्थ हटलाइनमा प्रत्येक मंगलबार तपाईले भेट्दै आउनुभएको छ विभिन्न हेल्थ स्पेशलिस्टहरू, स्वास्थ्य विशेषज्ञहरूसँग। आज कार्यक्रमको बनावट अलिकति फरक भएको छ श्रोता। हजुर, हाम्रो चाहिँ यो कार्यक्रममा आज कुनै पनि डाक्टर हुनुहुन्न, विशेष कारणवश यहाँ आउन सक्नु भएन। त्यही भएर तपाई समक्ष मैले राखिरहेको छु केही मिठा नेपाली गीतहरू र साथमा उपयोगी हेल्थ टिप्सहरू। कम्बरको पीड़ा, अहिले चाहिँ यो कम्बर दुखाइ, ढाड दुखाइबाट धेरैजना ग्रसित हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएको थुप्रै डाक्टरहरूका अनुसार चाहिँ श्रोता, यो कम्बर दुखाइ हामीलाई किन हुन्छ भन्दाखेरि हामीले गलत फुटवेयरको प्रयोग गर्यौं भने, हजुर हाम्रो जुत्ता चाहिँ राम्रो छैन, त्यसमा चाहिँ एकदमै सफ्ट कुसन हुनुपर्छ, त्यो सफ्ट कुसन छैन र साथसाथै चाहिँ लामो समयसम्म एकदमै रङ पोस्चरमा हामी बस्यौं भने पनि हाम्रो कम्बर दुख्न सक्छ। अफिस जाने व्यक्तिहरू एउटै पोस्चरमा होइन घण्टौं घण्टा कम्प्युटरको सामु कुर्सीमा बस्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ कम्बर दुखाइ चाहिँ एकदमै स्वाभाविक कुरा हो। उहाँहरू जस्तो व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि 20-20 मिनटमा, हजुर 20-20 मिनटको अन्तरालमा ससानो ब्रेकहरू लिनुपर्छ। कुर्सीबाट उठ्ने, यसो आफ्नो बडीहरूलाई स्ट्रेच गर्ने, हल्का तन्काउने, अनि बरु सकिन्छ भने चाहिँ तपाईँ पानी पिउनुहोस्, पानी पिउने ठाउँसम्म जानुहोस्, हल्का वक गर्नुहोस् अनि मात्र फेरि आफ्नो कुर्सीमा बसेर कामलाई कन्टिन्यू गर्नुहोस्। यो टिप मैले टिपेको थिएँ कहिले यहाँ उपस्थित हुनुभएको अर्थोपेडिकहरू आउँदाखेरि उहाँले यो उपयोगी टिप दिनुभएको थियो। कार्यक्रम हेल्थ हटलाइन सुन्दै गर्नुहोला। जिब्रोले खानाको स्वाद बढाउने मात्र होइन, स्वास्थ्यको जानकारी पनि दिन्छ श्रोता। के तपाईँलाई थाहा थियो जिब्रोको साइडमा कुनै गहिरो दाग भयो भने पुरूषहरूमा हाई ब्लड प्रेसरको संकेत हुन सक्छ रे। यस्तै दाग महिलाको जिब्रोमा भयो भने उनमा महिनावारीसँग सम्बन्धित कुनै पनि समस्या हुन सक्छ रे। त्यसै गरिकन जिब्रो फुट्नु शरीरमा बढी गर्मीको संकेत हुन सक्छ। जिब्रोको टुप्पो रातो हुनु भनेको तपाईलाई चाहिँ एकदमै मेन्टल स्ट्रेस है, इमोसनल भावनात्मक उतार चढाव भएको चाहिँ यो संकेत हो। त्यसै गरेर जिब्रो एकदमै सुन्निएको छ भने स्वास्थ्यमा गडबडी भएको संकेत हो। तपाईँको जिब्रो कस्तो छ त त्यो तपाईँले चेक गर्नुहोला। कार्यक्रम हेल्थ हटलाइन यतिखेर सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको तरंगमा। आजलाई कार्यक्रम हेल्थ हटलाइनमा यति नै। कार्यक्रमको अवधिभर तपाईले साथ दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता कार्यक्रम हेल्थ हटलाइनमा म तपाईलाई भेटाउनेछु एकजना स्वास्थ्य विज्ञसँग। अन्टिल then आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। हस्त, बाई।